शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो। ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो।
सरङकोटको डाँडैमा आऊ बसाडैमा,
जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल।
त्यति गहिरो हाम्रो माया जाल। प्रतिमा पोडकास्टमा स्वागत छ नानु।
Thank you.
के छ खबर?
ठिकै छ, हजुरको के छ?
एकदम ठिक छ। सन्चै हुनुहुन्छ नि?
हजुर, एकदमै
कस्तो लागिरहेछ आज?
एकदमै रमाइलो लागिरहेछ, राम्रो रहेछ। आज पहिलोचोटि आएँ, एकदमै खुसी लाग्यो।
Thank you. हजुर, thank you so much.
हजुर हजुर
पूजा, तपाईँको पृष्ठभूमि कैलाली,
हजुर
कैलालीकी चेली, गीत सङ्गीतमा अहिले लोकप्रिय हुनुहुन्छ, कस्तो लाग्छ?
हजुर। खुसी लाग्छ मलाई, एकदमै राम्रो लाग्छ। हजुर
तपाईँको बाल्यकालको कथा, सङ्घर्षको कथा, केही सफलताका कथाहरूमा केन्द्रित भएर कुराकानी गर्छौँ।
हजुर हुन्छ।
मलाई कता कता तपाईँको बाल्यकालतिरै फर्किन मन लाग्यो सुरुवातमा, किनभने तपाईँ 8-9 वर्षको उमेरदेखि गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
बाल्यकाल कस्तो थियो तपाईँको?
बाल्यकाल अब जस राम्रै थियो। अब गाउँमा बसिन्थ्यो, जस ठिक ठिकै थियो।
हजुर।
अलि दुःखमय पनि थियो अनि खुसी पनि कहिलेकाहीँ थियो,
कहिलेकाहीँ खुसी?
कहिलेकाहीँ दुःख, कहिलेकाहीँ खुसी, त्यस्तै त्यस्तै।
साथी सङ्गी कतिको याद आउँछ अहिले?
मेरो त्यस्तो धेरै साथी नै थिएनन्, त्यो एक दुईजना थिए, तिनीहरू पनि अब आफ्नै बहिनीहरू, अङ्कलको छोरीहरू त्यस्तोहरू थिए।
हजुर हजुर
अनि अहिले त अब बहिनी नै भन्छु,
हजुर।
साथी नै छैनन्।
अनि त्यत्रो उमेरमा तपाईँलाई गीत सङ्गीतको मोह चाहिँ कसरी एउटा मनमा बस्यो? म कलाकार नै बन्छु भन्ने फिल चाहिँ त्यत्रो उमेरमा कसरी गर्नुभयो? कोबाट प्रभावित हुनुभयो?
म चाहिँ अब कलाकारै बन्ने, यो कलाकार भनेको के हो मलाई केही पनि थाहा थिएन त्यति बेला होइन।
हजुर
अनि म चाहिँ यत्तिकै जे होस् मलाई गीत गाउन चाहिँ रमाइलो लाग्थ्यो सानैदेखि।
हजुर।
अनि त्यसपछि गीत गाउँदै गाउँदै गर्दा मैले आफैले गीतहरू लेख्न पनि थालेँ।
आफै लेख्नुहुन्छ?
हजुर। अनि
ए अँ
त्यसपछि चाहिँ अनि जे होस् अलिकति थोरै मिडियामा आएपछि चाहिँ अँ हुँदो रहेछ है, धेरै मान्छे गीत गाउँदा रहेछन्, अनि जे होस् राम्रै हुँदो रहेछ जस्तो लाग्यो।
ए अँ अँ अँ
पछि चाहिँ मैले थाहा पाएको जब म गीत गाउँथेँ सानैमा, अनि त्यति बेला चाहिँ मलाई थाहा थिएन यस्तो केही पनि।
हजुर हजुर। परिवारबाट साथ सपोर्ट थियो?
परिवारबाट त अब साथ सपोर्ट छ अहिलेसम्म नै, अनि सधैँभरि रहने नै छ।
पहिलो शब्द, म काठमाडौँ जान्छु मम्मी, म गीत सङ्गीतमा आबद्ध हुन्छु, म गीत सङ्गीत लाइनतिरै हिँड्छु, अनि आफैले पनि गीत लेख्छु मम्मी, म कलाकार बन्न चाहन्छु भन्ने शब्दले चाहिँ मम्मीलाई कस्तो खालको, तपाईँलाई मम्मीकोबाट चाहिँ कस्तो खालको प्रतिक्रिया थियो त्यो बेला चाहिँ?
मम्मी मेरो जन्म दिने आमा भन्दा पनि मलाई चाहिँ एकजना मेरो कर्म दिने आमा हुनुहुन्छ। अनि उहाँ चाहिँ अस्ति भर्खरै बित्नुभयो। अनि उहाँले चाहिँ यति धेरै साथ सपोर्ट दिनुभयो मलाई आफ्नो छोरी जस्तै गरेर। अनि उहाँले नै काठमाडौँ जानुपर्छ, त्यतै पढ्नु, म्युजिकहरू सिक्नु भनेर चाहिँ भन्नुभएको हो खासमा। अनि म यो गीत गाउँछु, ल म भाइरलै हुन्छु, गीत धेरै यति धेरै गीत गाउँछु, यति धेरै सफलता पाउँछु भनेर म आएको होइन खासमा।
सोच्नु भएको थिएन? हजुर।
म पढ्न अनि म्युजिक सिक्न त्यसरी आएको थिएँ। अनि एक्कासी धेरै सफलता मिल्यो।
घरको आर्थिक स्थिति अवस्था त्यति बेला चाहिँ कस्तो थियो?
एकदमै नाजुक थियो।
एकदम नाजुक थियो।
हजुर, म एक्लै काठमाडौँ आउन सक्ने मेरो क्षमता पनि थिएन होइन, मेरो घरको पनि थिएन।
हजुर हजुर हजुर
कसैले मलाई ल जानुपर्छ भनेर जानुपर्छ भनेर चाहिँ अब भन्न सक्थेँ मेरो घरकोले होइन, सक्नुहुन्थ्यो।
हजुर हजुर।
तर अब ल मै गरिदिन्छु, जाऊ तिमी छोरी, यसरी गर्ने चाहिँ मेरो घरको पनि अवस्था थिएन अनि मेरो पनि थिएन।
हजुर
अनि मम्मीले चाहिँ अब जानुपर्छ, त्यति बेला कोरोनाको टाइम पनि थियो।
हजुर।
अनि त्यसपछि कोरोना सकिएपछि चाहिँ हामी आएको यता।
कर्मदिनी आमा भन्नुभयो, उहाँको घर चाहिँ ठ्याक्कै रिलेसन कसरी तपाईँले जोड्नुभयो, मलाई अलिकति खुलाइदिनु न।
हजुर। उहाँ चाहिँ यस्तै कामकै क्रममा कैलाली आउनुभएको थियो।
ए हजुर
अनि त्यसपछि त्यस्तै गर्दै एक दिन चाहिँ भेट भयो।
हजुर।
अनि त्यसपछि उहाँले अब म सानै थिएँ, पुरै मेरो त्यो आँखाहरू सुन्निएको थियो कि, अनि पुरै त्यो हात जलेको थियो कि मेरो, यहाँ अझै पनि छाप छ है।
के कारणले?
म खाना पकाउँदै थिएँ अनि त्यसपछि त्यो तेल चाहिँ आएर यता खस्यो कि, अनि पुरै जलेको थियो यो।
ए अँ ए अँ अँ
अनि त्यसपछि उहाँले चाहिँ त्यस्तो अवस्थामा देखेर चाहिँ अनि म चाहिँ तिमीलाई 10सम्म पढाउनलाई म जिम्मेवारी लिन्छु भन्नुभएको थियो।
अँ अँ अँ
अनि त्यसपछि त्यहाँ पनि मलाई पढाउने उहाँ नै हो।
ए कैलालीमा पनि?
हजुर।
हजुर
अनि म चाहिँ सुरुमा दिपेन्द्र स्कुलमा पढ्थेँ, त्यहाँ चाहिँ मेरो मामा पनि हुनुहुन्थ्यो, लेखापाल हुनुहुन्थ्यो मेरो मामा चाहिँ।
हजुर।
अनि त्यस्तै गर्दै अब हामी तिन भाइ बहिनी चाहिँ पढिरहेको थियौँ।
अँ
अनि मेरो त्यसपछि चाहिँ नाता स्कुलमा पढेँ म।
अँ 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 हजुर।
नाता स्कुलमा चाहिँ जे होस् म गीत गाउँदै गर्दा उहाँ त्यहाँको सरले देखेर अनि मलाई ल आऊ फ्रीमै पढाइदिन्छु भनेर भन्नुभएको थियो।
उम्, उहुँ,
अनि एकदमै साथ सपोर्ट गर्नुभएको थियो उहाँले पनि।
उहुँ,
अनि उहाँको फ्यामिली म्याम सर, उहाँको छोराछोरी सबैजनाले एकदमै माया गर्नुहुन्थ्यो।
उहुँ,
अनि त्यहाँ पढेँ। अनि त्यसपछि चाहिँ मम्मीले अब त्यहाँभन्दा पनि म पढाउँछु तिमीलाई भनेर भन्नुभयो।
उम्,
अनि त्यसपछि चाहिँ म पाइनियर्स एकाडेमीमा पढेँ।
उम्, उम्।
अनि त्यसपछि त्यहाँ 4 क्लाससम्म पढेर अनि त्यसपछि सिधै यता।
यता काठमाडौँ आउनुभयो।
हजुर।
अहिले सम्झिँदा अहिले कर्म दिने आमा तपाईँसँग हुनुहुन्न, के कस्तो लाग्छ आमालाई सम्झिँदा अहिले चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर। एकदमै नरमाइलो लाग्यो, किनभने खासै कुरा पनि भएको थिएन कि।
उम्, उहुँ,
अनि म पनि यस्तै यस्तै आफ्नो काममा बिजी भएँ।
उहुँ,
अनि मम्मी पनि अब कहिलेकाहीँ कुराकानी हुन्थ्यो।
उहुँ,
अनि त्यसपछि मम्मी पनि अलिअलि त्यस्तै बिजी हुनुहुन्थ्यो। अनि त्यही भएर एकचोटि लास्ट टाइम बोल्न पाएको भए जस्तो चाहिँ फिल भयो मलाई।
उहुँ। एकचोटि लास्ट टाइम भेट्न, बोल्न, देख्न।
हजुर, भेट्न त म पाउँदिनँ थिएँ किनकि उहाँ युकेमा बस्नुहुन्थ्यो।
ए हजुर।
अनि भेट्न त पाउँदैन थिएँ, तर हजुर हजुर उतै भयो।
उहाँको डेथ चाहिँ उतै भयो युकेतिरै? अँ अँ।
एकचोटि जे होस् बोल्न पाएको भए जस्तो फिल भयो मलाई।
जन्म दिने आमा भन्दा पनि कर्म दिने आमा चाहिँ तपाईँको लागि प्रिय हुनुभयो, सधैँ यादगार हुनुभयो। अझ भन्नुपर्दा यो तपाईँलाई करियरमा सपोर्ट गर्नको लागि।
हजुर।
र अलिकति अहिले जन्म दिने आमातिर फर्क्यौँ न, घरको आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले जति आफ्नो बच्चाहरूलाई गर्न सक्ने जिम्मेवारी निभाउन नसक्नु भएको हो कि
हजुर। होइन होइन, मम्मीले जति सक्नुहुन्थ्यो त्योभन्दा बढी नै गर्नुभएको हाम्रो लागि।
के थियो? ए अँ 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 अँ
किनभने अब बुवा पनि मेरो त्यस्तै हराउनु भएको थियो नि त पहिला।
अँ मैले कता कता सोधेको थिएँ, मैले तपाईँलाई उठान गर्दै थिएँ प्रश्न।
अनि हजुर, अनि त्यसपछि मम्मीले नै घर चलाउने गर्नुहुन्थ्यो त्यति बेला।
अँ ए बाबा चाहिँ घरमा हुनुहुन्थेन?
हाम्रो पढाइदेखि लिएर घरको खानेकुरादेखि लिएर सबै कुरा चाहिँ मम्मीले नै गर्नुहुन्थ्यो।
हजुर। सबै मम्मीले गर्नुहुन्थ्यो।
हजुर।
घरको खम्बा बाबा त्यति बेला नहुँदा बाबाको अभाव त खड्कियो नि त जिन्दगीमा।
हजुर।
ठ्याक्कै के कारणले चाहिँ बाबा त्यसरी हराउनु भएको थियो?
त्यस्तै त हो नि, अब कमाउँछु भनेर गएर फर्किनु भएन, कन्ट्याक्ट पनि भएन, त्यही हो। अनि त्यसपछि पछि त अहिले त आइसक्नु भयो।
पछि आइसकेपछि सोध्नु भएन तपाईँले बाबा कहाँ जानुभएको थियो यतिका वर्षसम्म भनेर?
हजुर। त्यस्तो खासै म बस्नै पाइनँ, अनि त्यस्तो सोध्ने कुरा पनि भएन। अब त्यति बेला म जब बस्न पाएँ त्यति बेला म सानै थिएँ। अब अहिले चाहिँ बस्नै पाएको छैन मैले बुवासँग राम्रोसँग, अनि त्यही भएर सोध्ने मौका पनि मिलेको छैन।
अहिले सोध्ने मौका नै मिलेको छैन।
हजुर।
उमेर के मान्छेलाई जब जिम्मेवारी पर्छ नि, जिम्मेवारी आफ्नो काँधमा आइसकेपछि मान्छे उमेरभन्दा पनि पहिले परिपक्व हुनुपर्छ कि त्यो तपाईँको जिन्दगीमा भए जस्तो लाग्यो।
हो।
म बाल्यकालबाट सुरु गर्छु तपाईँको कथा भनेर त सुरु गरिहालेँ, तर बाल्यकाल नै तपाईँको यति सङ्घर्षमय रहेछ कि तपाईँले दाउरा बोकेर मम्मीसँगै हामी दाउरा पनि बेच्न हिँड्थ्यौँ, दाउरा पनि जङ्गलमा खोज्थ्यौँ, त्यही दाउरा लगेर भरे बेचेर दुई चार पैसा आएको पैसाले चाहिँ हामीले घर परिवार चलाउँथ्यौँ भनेर अन्तर्वार्ता दिनुभएको थियो कुनै मिडियामा, मैले देखेको थिएँ।
हजुर। हजुर, मैले भन्दा पनि मेरो मम्मीले र दिदीले चाहिँ गर्नुभएको हो।
ए मम्मीले दिदीले
म त त्यति बेला सानै थिएँ, अब त्यो बोक्ने कुरा पनि भएन, अब कहिलेकाहीँ जाने कुरा त हुन्थ्यो, तर रहरै रहरमा गइन्थ्यो।
भएन।
अब यस्तो पुरै ल बेच्न जानु छ मैले त्यस्तो सोचेर चाहिँ गएको होइन।
भारी त बोक्ने सक्ने कुरै आएन।
हजुर।
दिदी पनि हुनुहुन्छ तपाईँको?
हजुर, दिदी पनि छ मेरो एउटा।
दिदी र मम्मीको दुःख बराबर हो कि?
दिदी र मम्मीको भन्दा पनि मम्मीको चाहिँ धेरै नै हो।
मम्मीको धेरै नै हो।
हजुर।
घरमा कसैले कमाएर ल्याउने एउटा पाको मान्छे नभएपछि एउटा पक्कै पनि एउटा आमालाई पर्ने पीडा त कसलाई नै पर्छ र।
हजुर,
आमालाई कसो सम्झिनुहुन्छ अहिले चाहिँ
आमालाई म भगवान्को रूपमा सम्झिन्छु।
भगवान्को रूपमा?
हजुर, एकदमै यति धेरै मेरो मम्मीले यति धेरै दुःख गरेर आउनु भएको छ नि होइन, त्यो चाहिँ म कहिले पनि बिर्सिँदिनँ। दुःख पाएको चाहिँ मम्मीले, त्यही हो।
भाइ
मम्मीले सायद दुःख नगरेको भए अहिले यहाँ हुँदैन थियो होला म सायद।
जति तपाईँ आज देश विदेश चर्चा परिचर्चा यता एउटा गायिका भनेर चिनिनु भएको छ, त्यो सबै श्रेय चाहिँ मम्मीलाई नै जान्छ।
हो,
मम्मीले गर्दा नै यहाँ दुइटै मम्मीलाई जान्छ।
दुइटै मम्मीलाई जान्छ। हजुर,
कस्तो मिठो कुरा। अहिले चाहिँ आर्थिक अवस्था कस्तो छ घरको?
अहिले पनि अब ठिक ठिकै छ भनौँ, अब त्यसो खाना लाउन अप्ठ्यारो परेको छैन, अनि पढेकै छौँ, बसेकै छौँ, त्यसो ठिकै छ अहिले त।
परेको छैन। अहिले बाबाले कमाउनुहुन्छ?
होइन, बाबाले होइन, मम्मीले नै गर्नुहुन्छ, मम्मीले कहिलेकाहीँ मैले त्यस्तै गरेर चलिरहेको छु।
ए तपाईँले पनि कमाएर घरमा दिइसक्नु भएको छ।
अलिअलि, त्यस्तो धेरै होइन।
कतिको गाह्रो हुने रहेछ पुजा। अहिले चाहिँ हामी अलिकति काठमाडौँतिरकै कुरा गरौँ होइन, यहाँको बसाइ, तपाईँले आफ्नो गीत सङ्गीतप्रतिको एउटा भनौँ न एम त छुट्टै छ होइन, तपाईँको सोचाइ गीत सङ्गीतप्रतिको एउटा तपाईँको काम त छुट्टै छ, त्यो माथि पनि तपाईँले फाइनेन्सियल पाटो घरमा आर्थिक रूपमा पनि सहयोग गर्नुपर्छ। तपाईँ यहाँ पाल लिएर होइन, काठमाडौँको बसाइ भाडा सबै कुरा कटाएर तपाईँले दुई चार पैसा घरमा नि पठाउनुहुन्छ। यो कुरा चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
अब अलिअलि गर्दै भइरहेछ जे होस्।
अलिअलि गर्दै।
हजुर,
दिनमा कतिवटासम्म गीतको अफर आउँछ अहिले चाहिँ?
अहिले दिनमा अब दिनदिनै त हुँदैन, अब पहिला जस्तो त कहाँ हुन्छ र होइन, सधैँ एउटै त हुँदैन।
हुँदैन।
तर अहिले चाहिँ मैले एकदमै बिग प्रोजेक्टहरू गरिरहेको छु, एकदमै राम्रो राम्रो गीतहरू गाइरहेको छु।
फिल्मको पनि गीत गर्नुभयो जस्तो लाग्छ मलाई।
हजुर,
आबाट आमा। यो गीतको अफर आउँदा चाहिँ कस्तो फिल भएको थियो आफूलाई?
गरिरहेको छु। एकदमै खुसी लाग्यो मलाई त। यो गीत खासमा थानेश्वर गौतम दादाको हो, अनि उहाँले चाहिँ मलाई एक दिन कल गर्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि अब म त छक्कै परेँ, अब पहिल्यैदेखि सुन्दै आएको उहाँलाई, अब देख्दै आएको होइन, एकदमै आदरणीय, एकदमै हामीभन्दा धेरै नै आदरणीय हुनुहुन्छ उहाँ होइन।
एकदमै अग्रज।
अनि सुन्दै आएको, अनि एक्कासी कल आउँदाखेरि त जे होस् म म्यासेज त गरिरहेको थिएँ पहिल्यैदेखि, तर अब कलमै चाहिँ कहिले बोलेको थिएन।
हजुर।
अनि त्यसपछि कल आएर ल गीत छ एउटा, ट्राई गर्न आऊ भन्नुभयो। अनि त्यसपछि ल हुन्छ भनेर गएँ म। अनि त्यसपछि त्यहाँ गइसकेपछि चाहिँ अलिकति प्र्याक्टिस गरेँ मैले। अनि त्यो गीत चाहिँ खासमा दुईजनाको स्वर हाल्नु भएको रहेछ, त्यसपछि मेरो र एकजना अर्को दिदीको। अनि हिजो होइन अस्ति भर्खरै चाहिँ ल है तिम्रो कल गर्नुभयो, अनि त्यसपछि बधाई छ है बहिनी, तिम्रो स्वर फिक्स भयो भनेर भन्नुभयो। अनि एकदमै खुसी लाग्यो।
एकदम खुसी लाग्यो। ल बधाई छ तपाईँलाई, हाम्रो तर्फबाट पनि आशीर्वाद छ, अझै उन्नति प्रगति गर्दै जानु।
हजुर, हस्, thank you, thank you.
गीत सङ्गीतको पाटो सुरुवातमा तपाईँको कुन गीतबाट सुरु गर्नुभयो?
सुरुमा चाहिँ मैले आफैले लेखेको गीत थियो एउटा, नसाथमा बाबा छन् भन्ने।
हजुर।
बाबा अँ
अनि न साथमा बाबा छन् भन्ने गीत मैले लेखेको पनि थिएँ अनि म्युजिक पनि गरेको थिएँ।
अँ अँ
अनि त्यो म्युजिक चाहिँ अरू नै गीतसँग मिल्न गएको रहेछ, मलाई थाहा थिएन।
ए, कम्पोज गर्दा चाहिँ अरू गीतसँग गयो। हजुर
अनि त्यसपछि हाम्रो बसन्त सापकोटा बाबा हुनुहुन्छ, अनि म चाहिँ बाबा नै भन्छु उहाँलाई पहिल्यैदेखि।
हजुर हजुर।
त्यसपछि उहाँले चाहिँ त्यसमा सङ्गीत गरिदिनु भयो अनि मेरो शब्द अनि उहाँको सङ्गीत भएर गीत आएको थियो बाहिर।
ए अँ, अलिकति गुनगुनाउन सक्नुहुन्छ अहिले?
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ? नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। आमाले हामीलाई पाल्छिन् के गरी, बसेका छौँ हामी सबै तिम्रै बाटो कुरी। रोएर बित्ने भो हाम्रो दिन रात, रोएर बित्ने भो हाम्रो दिन रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। Thank you.
तिमीले मलाई नै रुवाइदियो नानी।
मलाई रुगा लागिरहेछ। यो गीत चाहिँ मैले 8 वर्षको हुँदा लेखेको थिएँ पहिला।
सरी, त्यति सानो उमेरमा यस्तो भावमा डुबेर कसरी लेख्नुभयो?
त्यो चाहिँ अब स्कुलमा पढिरहेको थिएँ म, अनि त्यसपछि यस्तो दिमागमा आयो अनि त्यसपछि लेखिदिएँ।
यो गीतबाट नै थाहा हुन्छ तपाईँलाई बाबाको अभाव कति खड्किएको रहेछ त्यो समयमा।
हजुर, अब मलाई चाहिँ यस्तो लाग्थ्यो, अब एकजना जे भयो नि होइन, मम्मीले पनि दुःख गरिहाल्नुहुन्थ्यो होइन, मम्मीले पनि अलिअलि हेरिहाल्नुहुन्थ्यो, तर अब बुवा भएको जस्तो हुँदैन नि त। अनि त्यसपछि अब मलाई थाहा थिएन, अब बुवा त्यो बुवा भयो भने अब जे होस् राम्रै हुन्थ्यो होला जस्तो लाग्छ मलाई अहिले पनि।
हरेक कुरा घरको आर्थिक अवस्थादेखि लिएर माया मोहदेखि लिएर बाबा हुनुहुन्छ है मेरो साथमा भनेर आफू हिँड्दै गर्दा एउटा उभिएको खम्बा देख्दा त अर्कै त भइहाल्छ नि मान्छेलाई, किन नहुनु।
हजुर
सबै साथीसँगी आफ्नो बाबाको काखमा लुटुपुटु गर्दा तपाईँलाई पनि त त्यो फिल भयो होला, मेरो साथमा पनि बाबा भइदिएको भए या घरको जिम्मेवारी घरमै बसेर निभाइदिएको भए पनि भन्ने त लाग्यो होला। दुःख सुख त बरु परिवार थियौँ गर्थ्यौँ भन्ने फिल त भयो होला।
हजुर, त्यही हो, अब बुवा भएको भए अलिकति जे होस् हामीलाई एकदमै सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
आमाले कहिले गुनासो पोख्नुहुन्थ्यो तपाईँहरूसँग, तिमीहरूको बाबा साथमै भइदिएको भए कति सहज हुन्थ्यो होला भनेर?
अब कहिलेकाहीँ त हुन्थ्यो, अब त्यस्तो धेरै मम्मीले चाहिँ अब कुरै गर्नु हुँदैन थियो त्यस्तो।
सन्तानको अगाडि कहिले पनि गर्नुहुन्न?
हजुर, अहिले पनि गर्नुहुन्न।
कति महान आमा।
हजुर
हुन्छ पूजा, अलिकति गीत सङ्गीतकै कुरा गरौँ अब भने, किनभने पारिवारिक कुरा त जति गर्यो उति बढ्दै जाने त हो भनिसक्नुभयो। आर्थिक अवस्था अलिकति कमजोर थियो, त्यसको बावजुद पनि म नेपाली इन्डस्ट्रीमा छु, यसरी आएँ त भनिसक्नुभयो।
हजुर।
तपाईँले काठमाडौँ आइसकेपछि तपाईँ पेसागत हिसाबमा त लाइभ दोहोरीमा आबद्ध भयो जस्तो लाग्यो मलाई केही समय, के हो कुरा?
लाइभ दोहोरीमा अब मलाई लाइभ दोहोरी कसरी गाउने, अब यताउता बसेर गाउने त्यस्तो केही पनि थाहा थिएन खासमा होइन।
अह अह
मैले लाइभ दोहोरी देखेको पनि थिएन, हेरेको पनि थिएन।
अह
अनि मेरो दिदीले चाहिँ हेर्थ्यो, इन्द्रेणी कार्यक्रम चाहिँ हेर्थ्यो होइन।
ए अँ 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 अँ
अनि म चाहिँ खासै लाइभ दोहोरीमा मलाई रुचि नै थिएन कि पहिल्यैदेखि।
अँ
अनि मलाई चाहिँ लोकगीतहरू गाउन मन लाग्थ्यो, तर यसरी लाइभ दोहोरी गाउने भनेर मलाई खासै इन्ट्रेस्ट थिएन कि त्यसमा चाहिँ।
अँ उहुँ,
अनि पछि मेरो दिदीले नै मलाई फोर्स गर्थ्यो कि गाउनलाई।
उहुँ, उहुँ,
अनि एक दिन चाहिँ मानसिंह दादा चाहिँ मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभयो, मानसिंह खड्का।
उहुँ, उहुँ,
अनि उहाँले चाहिँ कल गर्यो कि मैले, मेरो दिदीले गर्यो भनौँ, मैले भन्दा नि मलाई त केही पनि थाहा थिएन, अब फोन कसरी चलाउने, मेसेज गर्नु नि आउँदैन थियो।
उहुँ, उम्, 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 अँ, त्यही त।
अनि मेरो दिदीले सबै गरिदिन्थ्यो। अनि त्यसपछि मैले चाहिँ कलमा बोलेँ।
अँ, अँ,
अनि दिदीले चाहिँ ल लाइभ दोहोरी गराइदिनु पऱ्यो दादा भनेर भन्थ्यो कि।
अँ, अँ,
अनि त्यसपछि जस मैले नि भन्थेँ, अब मलाई भन भन्थ्यो, अनि त्यसपछि म भन्थेँ होइन।
अँ, अँ,
अनि त्यसपछि जस अनि दादाको कल आइसकेपछि एक दिन चाहिँ मैले दिदीले मलाई सिकायो अनि मैले गाइदिएँ होइन।
अँ, अँ,
अनि त्यसपछि जस अलिअलि म आफै पनि ट्राई गर्न थालेँ कि त्यसपछि होइन।
अँ, अँ।
अनि ल यति धेरै फोर्स गरिसकेपछि गाइदिनु भन्ने भयो।
जिते जितिन्छ, हारे सिकिन्छ होइन?
हजुर। अनि त्यसपछि चाहिँ जस कुरा भइरहेको थियो दादासँग, अनि टिका दिदीसँग पनि भइरहेको थियो कहिलेकाहीँ।
उम्, उम्,
अनि त्यसपछि म काठमाडौँ आएँ। अनि त्यसपछि दादाले चाहिँ कल गर्नुभयो, ल लाइभ दोहोरी गाउनुपर्छ है भनेर भन्नुभयो।
उहुँ, उहुँ।
अनि त्यति बेला ठ्याक्क फेरि किसन सिजापति पनि एकदमै चर्चामा हुनुहुन्थ्यो त्यहाँ होइन।
हजुर, हजुर, हजुर।
अनि जे होस् हामी दुईजनाकै
केमिस्ट्री मिल्यो। उम्।
त्यसपछि चाहिँ ल एक दिन गाइदिउँ न त भनेर गएको थिएँ म। अनि त्यसपछि गाएँ।
तपाईँलाई सबैभन्दा धेरै मन परेको यो लाइभ दोहोरीबाट तपाईँ चिनिनु भएको अझ पूजा देवकोटा भनेर चाहिँ कुन हो, कुन
चोली मैले हो भन्ने भूमिका गिरी र प्रकाश दोतराजको गीत हो यो चाहिँ।
उम्,
अनि हामीले चाहिँ जस त्यति बेला अब खासै भाकाहरू पनि नआउने कि, अनि त्यसपछि यो चाहिँ मैले सुनेको थिएँ पहिल्यैदेखि।
उहुँ,
अनि त्यसपछि अनि ल गाउन पनि सजिलो हुन्छ, यही ट्राई गर है भनेर पठाउनु भएको थियो।
उम्, उम्,
अनि मैले त्यति बेला धेरै लाइभ दोहोरीहरू गाएँ, एकदमै राम्रो भयो क्या सबै, धेरै नै राम्रो भयो।
उम्, उम्,
अनि त्यसपछि यो दोहोरी गाएँ, अनि त्यसपछि गएँ, अनि घर गएँ म।
उम्।
अनि त्यसपछि ल भाइरल भएको रहेछ दोहोरी त टिकटकहरूमा, मलाई त थाहा थिएन,
अँ। सवाल जवाफ त्यति बेला ठ्याक्कै पूजा नढाँटिकन भन्नुपर्दा आफै गर्नुहुन्थेन है, सिकाउनुहुन्थ्यो।
म आफै गर्थेन, सिकाउनु पर्थ्यो मलाई। अस्तिसम्म पनि सिकाउनु पर्थ्यो, आजभोलि चाहिँ हल्का हल्का गाउँछु।
गाउँदा गाउँदै बानी भयो।
मैले धेरै इन्टरभ्यूमा भनेको छु यो कुरा।
कसैको शब्द हुन्छ स्वर हुँदैन, कसैको स्वर हुन्छ शब्द हुँदैन, यो त सम्मिश्रण नै गरेर जाने त हो नि।
किनकि अब मलाई पहिल्यैदेखि सायद रुचि भएको भए चाहिँ हुन्थ्यो होला होइन।
हुन्थ्यो होला।
अनि मलाई खासै लाइभ दोहोरीमा रुचि नभएको कारणले चाहिँ अनि मलाई सुरु सुरुमा चाहिँ सिकाउनु पर्थ्यो।
कहिले कहिले फिल भएन म त जबरजस्ती लाइभ दोहोरी गाइरहेको छु भन्ने फिल त भएन?
अनि होइन, सुरु सुरुमा चाहिँ मलाई लाग्थ्यो होइन, म आफूलाई आउँदैन के गाउनु जस्तो लाग्थ्यो होइन। अनि त्यसपछि गाउँदै गाउँदै गर्दा त रमाइलो लाग्न थालेपछि चाहिँ अनि त्यसपछि ल गाउनुपर्छ भनेर भयो। अनि मलाई लाइभ दोहोरी दोहोरी गायिका भनेर चिन्छन् खासमा होइन।
दोहोरी गायिका हजुर।
अनि त्यसपछि म चाहिँ खासमा लाइभ दोहोरी दोहोरी गायिका चाहिँ होइन जस्तो लाग्छ मलाई, किनकि म पहिलादेखि लोकगीत चाहिँ म गाउँथेँ होइन। अनि त्यसपछि आधुनिकहरू गाउँथेँ, देउडाहरू गाउँथेँ होइन। अनि त्यो भएर चाहिँ म सबै जनरको गीत गाउँछु क्या, त्यही भएर चाहिँ अनि लाइभ दोहोरी गायिका भन्दाखेरि चाहिँ कस्तो म लाइभ दोहोरी म किन भयो होला यस्तो, म त अर्कै बन्न आएको थिएँ, अर्कै भएँ जस्तो लाग्छ मलाई।
कस्तो राम्रो। अफिसियल गीत मात्रै गाउँछु भन्ने सोच थियो तपाईँको होइन?
खासमा म गीत गाउँछु नै सोचेको थिइनँ कि मैले।
के सोच्नु भएको थियो त भन्नुहोस् न त ल, के भन्छु भनेर आउनुभएको थियो काठमाडौँ ल ठ्याक्कै?
अनि म त अब म्युजिक सिक्ने, अब राम्रो भयो भने भइहाल्यो नत्र छोडिदिने भनेर सोचेको थिएँ कि।
ए, सामान्य लिएर आउनुभएको थियो हो सोचलाई चाहिँ।
अनि सामान्य भन्दा पनि लास्टै सिम्पल तरिकाले आएको थिएँ म।
एकदमै
गीत गाउने यो गर्ने भनेर मलाई थाहै
ठुलो गायिका बन्छु म भनेर आउनुभएको होइन?
होइन, केही पनि होइन त्यस्तो। ल पढ्छु अनि म्युजिक सिक्छु, मलाई पढाइमा चाहिँ खासै इन्ट्रेस्ट थिएन होइन।
ए अँ
अनि म चाहिँ खासमा म्युजिक नै सिक्न आएको हो क्या यहाँ।
अँ अँ
म्युजिक चाहिँ सिक्न मन थियो मलाई, तर अहिलेसम्म सिकेको चाहिँ छैन।
म्युजिक चाहिँ सिक्नु मन थियो, सिक्न मन थियो, तर के सोचेको थिएँ के भयो जिन्दगीमा होइन?
हजुर,
कहिलेकाहीँ लाग्यो रहरको बाटोभन्दा त बाध्यताकै बाटै ठुलो हुने रहेछ भन्ने।
लाग्यो। जस आफूलाई पऱ्यो भने चाहिँ जे पनि गरिँदो रहेछ जस्तो चाहिँ लाग्यो मलाई।
हो, एकदमै सब।
आफूलाई जति नै धेरै नराम्रै भए पनि त्यो चाहिँ एकदमै आफूलाई पऱ्यो भने चाहिँ सिकिँदो रहेछ, अनि आफूलाई नपरुन्जेलसम्म चाहिँ थाहै नहुने रहेछ कि कस्तो हुन्छ भनेर।
यो प्रश्न मैले किन पनि सोधेँ भन्दा तपाईँ म्युजिक सिक्छु भनेर काठमाडौँ आउनुभएको चेली हो होइन?
हजुर।
अनि तर तपाईँ कस्तो भयो भने लाइभ दोहोरीतिर पनि आबद्ध हुनुभयो, अरू अफिसियल गीतहरूमा पनि हिँड्नुभयो।
त्यही लाइभ दोहोरी चाहिँ एकदमै रुचाइसकेपछि अनि मलाई त केही पनि थाहा थिएन नि त अब त्यति बेला म मोबाइल त चलाउँथेँ, तर अब मैले त काहीँ पनि सुनेको थिइनँ मेरो त्यो। अनि त्यसपछि पछि मैले 2-3 दिनपछि थाहा पाएँ कि ल एकदमै भाइरल भएको रहेछ भनेर। अनि त्यसपछि 2-3 दिनपछि त त्यही मात्र आउने कि फेरि।
कस्तो धेरै ट्रेनिङ लिएको थियो नि त त्यो गीतले त्यति बेला।
अनि त्यसपछि ठुलो ठुलो हिरोइनहरूले, ठुलो ठुलो कलाकारहरूले पनि बनाउनु भएको थियो। अनि त्यसपछि चाहिँ ल है अब चाहिँ गाउनुपर्छ जस्तो लाग्यो। त्यसपछि चाहिँ मलाई ल लाइभ दोहोरी पनि गाइदिन्छु मैले जस्तो लाग्यो।
सुनौँ न एक टुक्का चोली मैले भो।
हुन्छ। मुटु द्याछु तिमीलाई मन द्याछु, धोका दिन पाउँदैनौ भन्द्याछु, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। Thank you.
कस्तो मिठो स्वर, अझ पहिलाभन्दा अझ मिठास आएको तपाईँको स्वरमा चाहिँ।
पहिला चाहिँ अब क्युट टाइपको स्वर थियो मेरो पहिला सानोमा चाहिँ, अब त्यस्तै हुन्छ नि त बच्चा बच्चावाला। अहिले चाहिँ कसैले पनि भन्दैन कि म 16 वर्षको मान्छेले गाएको भनेर, कसैले पत्याउँदै पत्याउँदैन।
पहिला बच्चा भन्नुहुन्छ, अहिले पनि बच्चै हुनुहुन्छ तपाईँ, होइन?
होइन, जो स्वरमा चाहिँ बच्चापन थियो पहिला चाहिँ, अब अहिले चाहिँ स्वरमा बोलीमा के पनि छैन।
अहिले चाहिँ पढाइलाई कतिको निरन्तरता दिनुभएको छ?
पढाइ चाहिँ अब कलेज खासै जान पाएको छैन मैले चाहिँ, अब आइतबारदेखि अब कन्टिन्यू जानु पर्ला।
सन्डेदेखि कन्टिन्यू।
हजुर।
गीत सङ्गीततिर पनि सँगसँगै निरन्तरता दिनु, पढाइलाई पनि सँगसँगै लिएर हिँड्नु गाह्रो छ?
पहिला स्कुल टाइममा चाहिँ गाह्रो हुन्थ्यो अलिकति, टिचरहरूले रिसाउनुहुन्थ्यो किन स्कुल नआएको यसरी। अनि त्यति बेला चाहिँ अब गीत गाउन गएको थिएँ भन्दा पनि अब ल गीतै गाएर बस भन्थ्यो त्यस्तो।
तेरो गीतै गाएर जिन्दगी जान्छ भन्ने टाइपको हुन्थ्यो।
अनि गीत गाएर मात्रै जिन्दगी चल्दैन, पढ्नु पनि पर्छ, रेगुलर आउने गर्नु, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो कोही कोहीले चाहिँ। अनि कोही कोही त लास्टै रुड के टिचरहरू पनि, अनि कोही कोहीले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो। अनि
ए त्यस्तो पनि पर्यो टिचरकै मुखबाट?
पऱ्यो। अनि गीत गाएर मात्रै चल्दैन, धेरैले भन्नुभएको छ मलाई त्यो कुरा चाहिँ। स्कुलबाट चाहिँ कलेजमा त एकदमै सपोर्टिभ हुनुहुन्छ सबैजना।
अहिले कलेज कुन पढ्दै हुनुहुन्छ?
क्यानभास कलेजमा पढ्दैछु म, वसुन्धरामा छ।
क्यानभास।
अनि त्यहाँको सर म्यामहरू एकदमै फ्रेङ्क, एकदमै माया गर्ने हुनुहुन्छ।
अहिलेको कलेज फ्रेन्ड, कलेजको साथीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
राम्रै छ साथीहरू पनि। अब म फर्स्ट दिन जाँदाखेरि 2जना साथी बनाएको थिएँ मेरो। म चाहिँ अब खासै साथी बनाउने मान्छे चाहिँ होइन होइन। अनि जे होस् म जस्तै साथीहरू भेटाएँ कि मैले सुरुमै होइन।
ए
अनि त्यसपछि जे होस् कुरा हुँदै गयो, एकदमै राम्रै भन्नुहुन्छ क्लासमा पनि, ठिकै छ।
अबको गीत सङ्गीतको पाटो चाहिँ कसरी लिएर जाने सोचमा हुनुहुन्छ?
अब चाहिँ गीतहरू गाउने पढ्ने त्यही त हो, अरू त केही पनि छैन त्यस्तो।
विदेशको यात्रा चाहिँ कति गर्नुभयो?
विदेशमा गएको छैन,
जानुभएको छैन? इन्डिया पनि पुग्नु भएको छैन?
इन्डियाको लागि कुरा गरेको थिएँ तर जान पाइनँ त्यति बेला।
ए हो।
हजुर, म सानै थिएँ अनि अब त्यस्तै हो नि।
अब यो प्रतिमा पोडकास्ट हेरेर तपाईँलाई अब इन्भाइट गर्नेलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, मलाई चाहिँ के लाग्छ भने होइन, देश विदेश नगए पनि जस आफ्नै ठाउँमा त अलिअलि त चिन्नुपर्छ नि त होइन। आफ्नो ठाउँको एउटा म त त्यति धेरै नचिन्ने जस्तो पनि त छैन नि त होइन, जे होस् राम्रै गरिरहेको छु नि त मैले। अनि कति उतातिर मेरो सुदूरपश्चिम हो नि त घर, सुदूरपश्चिमतिर म त्यहाँको गायिका हो भनेर थाहा छैन होला सायद धेरैलाई।
हो र?
हजुर।
किन त्यस्तो? किन उहाँको मेला महोत्सवले तपाईँलाई सम्झिनुहुन्न?
मेला महोत्सव मेरो लम्कीको प्रोग्राममा चाहिँ म गइरहेको छु 4 वर्षदेखि, अनि अरू अरूमा त गएको छैन म।
वैदेशिक यात्रा त तय गर्नु भएको छैन अहिलेसम्म।
छैन।
नेपालको मेला महोत्सवमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
नेपालकोमा चाहिँ अब जे होस् भइरहेछ, भइरहेको हुन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ
हजुर, त्यस्तो खासै मेला महोत्सवमा व्यस्तै होइन म। अनि मलाई
आयोजकले सम्झिँदा जानुहुन्छ?
कुनै कुनै ठाउँमा गइन्छ, अब कुनै कुनै ठाउँमा त्यस्तै त हो नि, कहिलेकाहीँ केही प्रब्लम हुन्छ, कहिले के हुन्छ, अनि त्यो भएर जे होस् मिलेको ठाउँमा चाहिँ जान्छु।
कति कलाकारहरूले पारिश्रमिकको कुरा मेला महोत्सवको कसैले छ भन्नुहुन्छ, कसैले त्यस्तो छैन भन्नुहुन्छ। तपाईँ अहिलेसम्म जति हिँड्नुभयो मेला महोत्सवमा, तपाईँको पारिश्रमिक कस्तो लाग्यो आफूले आफूलाई हेर्दा चाहिँ?
पारिश्रमिकको कुरा चाहिँ अब यस्तो हुन्छ, म आफ्नै ठाउँमा गएँ भने चाहिँ अब मैले सुरुमा जुन ल्याएको थिएँ त्यही नै दिनुहुन्छ कि होइन। अब आफ्नो ठाउँमा ल यति दिनु भन्न पनि मिलेन होइन। जे होस् आफ्नो ठाउँमा त ठिकै छ जस्तो लाग्छ, अब अरू ठाउँमा त राम्रै पाइरहेको छु मैले।
डिमान्ड बढ्दै जाने रहेछ पूजा, के रहेछ?
हजुर, अब त्यस्तै त हो। कोही कोही ठाउँमा राम्रै पाइन्छ, कोही कोही ठाउँमा जे होस् ठिक ठिकै पाइन्छ, त्यस्तै त हो नि। हजुर।
अहिले पनि कुनै दिन कहिले कहिले पैसाको कारणले हारको महसुस गर्नु पर्यो?
पर्छ त्यो कुरा त, त्यो सबैजनालाई पर्छ जस्तो लाग्छ मलाई होइन। सधैँ त हुँदैन नि त मान्छेसँग होइन, कहिलेकाहीँ त्यो भइहाल्छ।
एकदमै। कतिको इम्पोर्टेन्ट छ तपाईँको लाइफमा पैसा चाहिँ?
एकदमै इम्पोर्टेन्ट छ सबैको लाइफमा, मेरो मात्र होइन त्यो म भन्छु होइन। पैसा चाहिँ जे होस् धेरै नै इम्पोर्टेन्ट लाग्यो मलाई।
धेरै नै।
पैसा नै चाहिने रहेछ जे गर्न पनि। अब मलाई पहिला त अब जे होस् मम्मीहरूसँग मागिन्थ्यो, त्यस्तो केही थाहा थिएन नि त होइन। जब मैले आफ्नो आफै गर्न थालेँ, आफै कमाउन थालेँ, मैले आफ्नो सबै कुरा आफै गर्न थालेँ, अनि त्यति बेला चाहिँ पैसा त धेरै नै इम्पोर्टेन्ट रहेछ।
आफै कमाउन थाले।
मेरो घरको जब म पहिला पनि देख्थेँ हालत होइन, अनि पैसा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ है जस्तो लाग्थ्यो मलाई। इम्पोर्टेन्ट छ तर पैसा नभयो भने मान्छेले हेर्दा पनि हेर्दैन।
अहिले त साथी शुद्ध पनि बनाउँदैन रे कि, साथी समेत पनि नबनाउने।
हो, एकदमै स्वार्थी हुन्छन् मान्छेहरू चाहिँ। कोही कोही साथीहरू मैले त्यस्तो पनि मसँग पनि त्यस्तो परेको छ।
कहिले कहिले सोच्नुहुन्छ होला नि त, अब त मेरो उमेर पनि बढ्दै जाँदैछ, दुई चार पैसा त मैले कमाउनै पर्ने रहेछ होइन, थोरै धेरै पैसा कमाउनै पर्ने रहेछ, किनभने मेरो लागि मात्र होइन कि मेरो परिवारको लागि पनि मेरो त्यो जिम्मेवारी छ भन्ने त लाग्छ होला नि।
हजुर लाग्छ,
विदेशको यात्रा तय गरौँ जस्तो लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ त लाग्छ है गइदिउँ क्या हो जस्तो लाग्छ होइन।
हो।
अब म त पहिल्यैदेखि अब ल विदेश जानुपर्छ भन्ने थियो कि मलाई सानोमा।
अँ अँ
अनि मलाई विदेश भन्दा पनि झन् म त यसो पढाउनु पर्छ क्या हो जस्तो लाग्थ्यो कि।
टिचिङ। अँ अँ
हजुर। अनि त्यसपछि ए म त आफ्नो स्टेबलै छैन कि म के गर्छु, अब भोलि म के गर्दैछु भनेर मलाई थाहै हुँदैन।
अँ उमेर पनि हो पूजा, फेरि कस्तो भने तपाईँले छिट्टो उमेरमा।
म चाहिँ फेरि कस्तो मान्छे हो भने जे हुन्छ राम्रोकै लागि हुन्छ, भगवान्को भरोसामा जस्तो लाग्छ कि।
वाउ। अँ
अनि म चाहिँ त्यस्तो छु, त्यही भएर मेरो केही पनि सबजनाले सोध्नुहुन्छ मलाई होइन, अनि के छ प्लान, अब भोलि पर्सि के गर्ने, के भइरहेछ भनेर सोध्नुहुन्छ। मेरो प्लानै हुँदैन खासमा, अब के भन्ने।
जता जता जिन्दगी लिएर जान्छ त्यतै त्यतै जान्छु भन्नुहुन्छ।
हो, म चाहिँ फेरि त्यस्तो मान्छे हो क्या। म पुरै पहिल्यैदेखि हो कि म होइन, भगवान्ले जे भगवान्को भरोसामा हो म त भन्दै हिँड्थेँ कि म पहिल्यैदेखि।
कस्तो मिठो कुरा गर्नुभयो। आया, थोरै धेरै पुऱ्याउनु पनि भएको जस्तो लाग्छ कि लाग्दैन भगवान्को कृपाले?
पुरा हुन्छ। अनि मलाई चाहिँ यस्तो हुन्छ कि भगवान्को फोटो देख्ने बित्तिकै आँसु आइहाल्ने त्यस्तो हुन्छ कि। अनि त्यही भएर चाहिँ आस्तिक भन्दा पनि म खासै भगवान्लाई मान्दिनँ थिएँ कि।
ए, पुरै आस्तिक। कसरी त्यस्तो फिल भयो त फेरि?
मलाई आजभोलि चाहिँ हुन्छ त्यस्तो, यसो भगवान्लाई देख्ने बित्तिकै आँसु आउने, अनि म भगवान्सँग एक्लै एक्लै कुरा गर्थेँ कि।
ए ए, तपाईँले पीडा मनभित्र गुम्साएर राख्नुहुन्छ हो?
म त्यस्तै हो सानैदेखि, कसैलाई केही पनि नभन्ने, आफू मात्रै उ हुने कि, आफू मात्रै बिग्रिने कि, अरूलाई चाहिँ केही नभन्ने त्यस्तो।
ए, बोली कसैलाई पनि पिर्न नसक्ने, त्यसरी बुझौँ हामीले।
म खासै बोल्दा नि बोल्दिनँ होइन, पहिला त म झनै बोल्दिनँ थिएँ, आजभोलि बरु अलिअलि सिक्दैछु बोल्न। अनि त्यही त हो, अब यस्तै हो सानैदेखि म।
अलिकति सफलताको कुरा गरौँ।
हुन्छ।
कस्तो लाग्छ गीत सङ्गीतमा लाएर आज यो खालको सफलता प्राप्त गर्नुभएको छ, सबैको प्रिय हुनुहुन्छ, कस्तो लाग्छ?
अब यो चाहिँ मेरो लाइफमा 100% बाट 2-3% मात्र मेरो यो चाहिँ सफलता हो यो चाहिँ होइन। अनि हजुर।
2-3% मात्रै? भगवान।
अब चाहिँ 100% त सफलता कसैको पनि हुँदैन होइन, तर जस 50% चाहिँ गर्न मन छ। अब हेरौँ के हुन्छ,
के गर्नु मन छ पूजा, अनेस्ट भन्नुपर्दा गीत सङ्गीतमा अब चाहिँ?
के गर्ने के गर्ने खोइ।
ए हुन्छ नि त, यतिसम्म गर्न पाए हुन्थ्यो, अझ यो गर्नु।
अब त्यही हो मेरो त इच्छा नै, अब गीतहरू राम्रो राम्रो गीतहरू गाउने, जस चल्ने खालको, अनि त्यसपछि जस त्यो गीतहरू चल्यो भने त आफै राम्रो भइहाल्छ नि होइन। अनि त्यसपछि हजुर, अनि त्यही भएर चाहिँ अब जे होस् राम्रो गीतहरू चाहिँ गाउन पाऊँ भन्ने चाहिँ हुन्छ मेरो।
गीतहरू चल्नु भनेकै मै चल्नु होइन, अनि धेरै घुमाएर कुरा गर्नै परेन धेरै।
हजुर,
हुन्छ, तपाईँलाई शुभकामना साङ्गीतिक यात्राको,
thank you.
राम्रो गर्नुहोस्, राम्रो प्रतिभा बोकेर हिँड्नु भएको छ होइन।
हजुर।
वैदेशिक चाहिँ रोजगारको लागि भन्दा पनि मेला महोत्सवको लागि, केही कार्यक्रमको लागि तपाईँले यात्रा तय गरेको देख्न पाइयोस् है।
हजुर। हुन्छ।
मसँग केही प्रश्नहरू छन्, त्यो प्रश्न राख्छु तपाईँलाई, हुन्छ?
हजुर हुन्छ।
एक लाइनमा आन्सर दिनुहोला। छुट्टिनै नसक्ने साथीको नाम?
छुट्टिनै नसक्ने साथी, अब छुट्टिनै नसक्ने साथी त एकजना मेरो साथी छ उर्मिला।
उर्मिला।
हजुर।
तपाईँलाई सबैभन्दा प्रेरणा दिने व्यक्ति?
प्रेरणा दिने व्यक्ति धेरै हुनुहुन्छ मेरो, धेरैजना हुनुहुन्छ, अब सबैको नाम लिन भ्याइँदैन होइन अहिले। जस मलाई साथ सहयोग गर्ने, मलाई ल अघि बढ्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने धेरैजना हुनुहुन्छ।
पहिलो म्युजिक भिडियो कुन हो?
नसाथमा बाबा छन् भन्ने मैले आफैले लेखेको अघि भर्खरै गाएको गीत,
वा, कस्तो मिठो। स्टेज सोमा सबैभन्दा गाउन मनपर्ने गीत?
सारङकोटको डाँडैमा।
इन्स्टाग्राम कि टिकटक तपाईँलाई चाहिँ?
मलाई दुइटै नै।
दुइटै नै।
हजुर।
ल त्यसलाई फ्लिप गरेँ, टिकटक कि Facebook?
Facebook.
Facebook.
हजुर।
Social media positive कि नेगेटिभ?
अब राम्रोसँग पोजिटिभ वेमा गऱ्यो भने पोजिटिभ, अब नराम्रै गरेर गऱ्यो भने नेगेटिभ, त्यही हो।
वाह। जीवनमा पाएको सबैभन्दा ठुलो उपहार?
मेरो आमा।
आमा।
हजुर।
मनपर्ने पर्व?
दसैँ।
दसैँ। रोजाइको रङ?
रोजाइको रङ चाहिँ मेरो रातै होला, रातो र येल्लो।
रातो र येल्लो, ठ्याक्कै मिलेको पनि फेरि हेर्नु न। सधैँ गुनगुनाउने गीत?
सधैँ गुनगुनाउने गीत रुँदा रुँदै भन्ने।
रुँदा रुँदै, किन अत्यन्त मनपर्छ?
हजुर। त्यो चाहिँ मैले अब सानैदेखि सुनेर आएको गीत हो, त्यही भएर।
ए। पहिरन सारी कि कुर्ता?
दुइटै।
दुइटै।
हजुर।
एक लाइनमा पूजा देवकोटा को हुन्? यो अन्तिम प्रश्न।
पूजा देवकोटा
को हुन्?
एकदमै सानैदेखि दुःख पाएको मान्छे होइन, अनि एकदमै सरल सिम्पल, त्यही हो।
सङ्घर्ष गर्न चाहने मान्छे।
सङ्घर्ष सानैदेखि सङ्घर्ष गर्दै अहिलेसम्म पनि गर्दै भोलि पर्सि पनि गर्ने नै छ, त्यस्तो मान्छे हो।
सङ्घर्ष गर्दा गर्दै पूजा होइन, सानै उमेरबाट गरियो, कहिले कहिले त कस्तो थाकेको जस्तो अनुभूति हुन्छ कि हुँदैन?
हुन्छ त्यो त अब सानैदेखि कोही मान्छेले दुःख पाएको छ भने जे होस् दुःख गऱ्यो भने सुख आउँछ भन्छ नि त होइन। अनि तर मेरो मम्मीको लाइफमा चाहिँ त्यस्तो कहिले पनि भएन, त्यही भएर।
है।
हजुर।
आमालाई एक शब्दमा के भन्न चाहनुहुन्छ यहाँबाट?
आमालाई अब आमा चाहिँ मेरो भगवान्भन्दा माथि राख्छु मैले होइन, अनि एक नम्बरमा भगवान् र दुई नम्बरमा आमा हुनुहुन्छ मेरो। अनि त्यसपछि म चाहिँ मम्मीलाई जे होस् म एकदमै राम्रोसँग सुख दिएर राख्न चाहन्छु। अनि लास्टमा चाहिँ I love you.
कस्तो मिठो। तपाईँलाई मैले केही फोटोहरू देखाउँछु पारिवारिक सँगसँगै तपाईँको फेसबुक सामाजिक सञ्जालबाटै मैले लिएको फोटोहरू हो, त्यहाँ हेरेर केही भन्नुहोस् है, उहाँहरूको सम्झनाको लागि मात्रै।
हजुर। हुन्छ।
उहाँ चाहिँ
किसन सिजापति अनि मेरो दाई।
दाई राखी बाँध्नु भएको रहेछ।
हजुर।
हजुर।
तपाईँको फेसबुकबाटै लेखेको फोटो हो। के भन्नुहुन्छ किसान सिजापतिजीलाई यहाँबाट?
एकदमै राम्रो मान्छे भनेर चिन्छु म चाहिँ। अनि जस हाम्रो कुराकानी पनि भइरहेको हुन्छ, ल यस्तो गरौँला यस्तो गरौँला, ल राम्रोसँग गर्नुपर्छ भनेर जस सम्झाउने एकदमै राम्रो लाग्छ मलाई चाहिँ।
दाई सँगसँगै मैले प्रिय साथी भन्दा के हुन्छ?
प्रिय साथी पनि हो। हजुर, जस मैले अब पहिल्यैदेखि दादा भन्थेँ, अनि त्यसपछि जो साथी सँगसँगै दाई पनि सबै कुरा।
अनि उहाँहरू चाहिँ
मेरो भाइ बहिनी दिदी अनि म।
तपाईँहरूको चारजना।
हजुर, हामी चारजना हो सन्तानहरू चाहिँ, अनि चारजना चाहिँ हौँ हामी।
कसरी सम्झिनुहुन्छ?
एउटा चाहिँ भाइ हो। अब सबैजनालाई सम्झिन्छु म, भाइ बहिनी दिदी। दिदी चाहिँ मेरो अहिले इन्डियामा छ, एकदमै मिस गरिरहेको हुन्छु म।
तपाईँहरूको कुरा कतिको हुन्छ? दैनिकी हुन्छ कुरा?
अँ हुन्छ कुरा त।
अर्को चाहिँ हाम्रो
सुप्रिम भाइ एकदमै राम्रो राम्रो कलाकार, एकदमै राम्रो स्वर भएको मान्छे भनेर चिन्छु म। एकदम मेरो भाइ पनि हो। मैले सुप्रिमसँग नि राखी चाहिँ बाँधेको थिएँ, अनि आफ्नो भाइ जस्तै लाग्छ मलाई चाहिँ।
दिदीभाइको सम्बन्ध। ओ, उहाँ चाहिँ बाबा।
मेरो बुवा। हजुर,
यो फोटो हेरेर चाहिँ
यो चाहिँ मेरो घरकै फोटो हो, अनि मेरै फोनबाट खिचेको जस्तो लाग्छ मलाई। मेरो बुवा हुनुहुन्छ उहाँ चाहिँ।
बुवालाई केही तपाईँको तर्फबाट सम्झना स्वरूप केही लाइन?
बुवालाई चाहिँ अब बुवा पनि इन्डियामा हुनुहुन्छ, अनि जस आफ्नो चाहिँ राम्रो गर्नु होला होइन, अनि नराम्रो भएको चाहिँ हेर्न नपरोस्, त्यही हो। राम्रो होस् बुवाको, सबैजनाको राम्रो होस्, त्यही हो। मेरो आमा,
र
संसार सबै आमा र म। अनि यो चाहिँ अस्ति भर्खरै दसैँको फोटो हो जस्तो लाग्यो। उहाँ चाहिँ थानेश्वर गौतम दादा हुनुहुन्छ। यो चाहिँ अब स्टुडियोको फोटो हो, अनि यति बेला रेकर्डिङ गरेर भ्याइसकेपछिको फोटो हो यो चाहिँ। अनि जे होस् एकदमै दादाले पनि मलाई एकदमै, म सुरुमै भेट्दाखेरि एकदमै यस राम्रो गर्नुपर्छ, यस्तो लुगा नलगाउनु, यस्तो गर्नु यस्तो गर्नु, पढ्नु राम्रोसँग, अनि त्यस्तो त्यस्तो सल्लाह दिनुभएको थियो, एकदमै राम्रो लाग्यो।
वाउ।
हजुर
हामी पनि एकदमै नजिकबाट हाम्रो राम्रो रिलेसन छ। मैले गुरु भनेर सम्बोधन गर्छु, मलाई चेली भन्नुहुन्छ, सम्मान छ।
हजुर हजुर।
उहाँ चाहिँ तपाईँ कति वर्षको उमेरको फोटो हो यो चाहिँ? कति वर्षको हुनुहुन्थ्यो? मलाई कस्तो क्युट लाग्यो, मैले तानिहालेँ।
यति बेला चाहिँ म सायद 9 वर्षको थिएँ होला, 9 वर्षको थिएँ होला। यो चाहिँ मेरो, म नाता स्कुलमा पढ्थेँ भन्थेँ नि, अनि त्यहाँको फोटो हो यो चाहिँ। म एकचोटि खाना खानलाई गएको थिएँ त्यहाँ, सरले बोलाउनु भएको थियो, अनि त्यसपछि खाना खान गएको थिएँ, अनि उहाँको छोरा हुनुहुन्थ्यो एकजना, अनि उहाँ दादाले चाहिँ यो फोटो खिच्नु भएको।
कस्तो क्युट। हामीसँग
यो चाहिँ मैले फर्स्ट लाइभ दोहोरी गाउन गएको थिएँ, अनि टिका सानो दिदी हुनुहुन्छ, अनि एकदमै रमाइलो भयो।
को हुनुहुन्छ उहाँ?
सबैजनालाई भेट्न पाएँ मैले त्यहाँनिर, अनि एकदमै खुसी लाग्यो फर्स्टचोटि भेट्दाखेरि, जहिले देखिराखेको मान्छेलाई होइन, एकदमै खुसी लाग्यो। यो चाहिँ आयुषा बहिनी, यति बेला चाहिँ हामीले ठ्याक्कै 4जनाले गाएको थियौँ एउटा गीत भजन, अनि त्यसकै रेकर्डिङमा हो। यो गीत चाहिँ दुर्गा पौडेल अङ्कलको हो, अनि गुड लक नेपालमा छ यो गीत चाहिँ, हेर्नु होला।
कस्तो कस्तो लाग्छ आयुषा चाहिँ तपाईँलाई पर्सनल रूपमा चाहिँ?
आयुषा बहिनी पनि एकदमै राम्रो छ, एकदमै बोलिहाल्ने सबैसँग होइन, एकदमै राम्रो रेस्पेक्ट गरेर बोल्ने। हामीलाई फेरि त्यस्तो आउँदैन कि होइन, हामी त बोल्न त बोल्छौँ तर पनि उसको चाहिँ एउटा छुट्टै छ कि बोल्ने तरिका, एकदमै राम्रो छ।
है? है,
हजुर
खुसी लाग्यो पूजा।
हजुर
केही फोटाहरू पनि देखाएँ मैले, आफूलाई मनबाट जस्तो आउँछ, जसरी तपाईँको उहाँहरूसँग भेट भयो, खुलेर कुरा गरिदिनु भयो।
हजुर हजुर हजुर
अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर।
हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ र मसँग भेट्दा चाहिँ कस्तो फिल भयो आज?
आज अब धेरै पछि भेट्दाखेरि होइन, हजुरको मैले देखिराखेको थिएँ, कुन यही हो कि अर्को हो त्यो चाहिँ थाहा भएन, अनि त्यो चाहिँ मैले देखिराखेको थिएँ, अनि एकदमै राम्रो लाग्यो आज चाहिँ आउँदाखेरि।
सिजन 1 देख्नु भएको थियो, सिजन 1। हजुर।
हजुर पनि राम्रै लाग्यो।
हस्, thank you so much.
हस्, thank you.
केही भन्नुहुन्छ अरू?
अब अरू त केही भन्दिनँ। अब मेरो दर्शकहरूले मलाई यति धेरै माया दिनुभएको छ, यति धेरै मन पराइदिनु भएको छ, त्यसमा म एकदमै खुसी छु। Thank you so much भन्न चाहन्छु।
Thank you so much Puja.
Thank you.
Thank you.